नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्न थाल्यो भनेर त्यति बेला 12 बुँदेमा हस्ताक्षर गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने राजनीतिक दलहरू छटपटाउन थालेका छन्। सिंहदरबारमा उनीहरूको एक चरणको बैठक पनि बस्यो। एक चरणको बैठक मार्फत अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यदा कदा चुनौती आउन थाल्यो। उनीहरूले प्रयोग गरेको शब्द हो यो। यो चुनौतीलाई हामीले सामूहिक रूपमा सामना गर्नुपर्छ भन्न थालेका छन्। यदि गणतन्त्रमाथि कसैले प्रश्न गरेको छ भने त्यो प्रश्न कसले गरेको छ अनि त्यो प्रश्न उठेको छ भने कसका कारणले उठेको छ? र अहिले सरकार सञ्चालन गरिरहेका राजनीतिक पार्टीहरूले एकमुष्ट बैठक बसेर अब त्यसको प्रतिकार गर्ने भन्ने शब्द जुन प्रयोग गरेका छन्, यसले हिजो पञ्चायतको अन्तिम अन्तिम घडीमा त्यति बेलाका बहुदल पक्षधरहरूको प्रतिकार केन्द्रदेखि स्थानीय तहसम्म गर्ने भन्ने जुन निर्णय थियो, त्यो र योमा के अन्तर छ, आज विवेचना हुन थालेको छ। गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिएका छन्। खास गरी हिजो आन्दोलन गरेका अनि 12 बुँदे गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक पार्टीहरू, ती पार्टीहरू सिंहदरबारमा बसेर गणतन्त्रमाथि चुनौती आयो भनिरहेका छन्। यसलाई उनीहरूले सर्वदलीय बैठकको नाम दिएका छन्। तर आज तिहारको यो मुखमा आइपुग्दाखेरि मानिसहरूलाई अर्कै कुराको तनाव छ, छटपटी छ, आर्थिक रूपमा सङ्कट छ, कारोबार केही पनि छैन, हातमा पैसा छैन, महँगी बढेको छ, रोजगारी प्राप्त भएको छैन, हरेक युवा विदेश जान चाहन्छ, त्यसलाई कसरी नियन्त्रण गर्ने यो आम मानिसको चिन्ताको विषय। तर सिंहदरबारमा बसेको गणतान्त्रिक नेताहरूको चासो चाहिँ अर्कै प्रकारको छ। व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो। कसै कसैले सामाजिक सञ्जाल मार्फत प्रश्न गरे, कसैले सार्वजनिक मञ्चहरूबाट धावा बोले, कसैले माइतीघर मण्डलाबाट प्रश्न गरे। यस कारणले गणतन्त्रमाथि प्रश्न उठ्यो भनेर उनीहरूले चिन्ता व्यक्त गरेका छन्। यो चिन्ताको कारण के हो, यो चिन्ताको निवारण के हो, आज यसको उत्तर उनीहरू खोजिराखेका छन्। तर दलभित्रकै नेताहरू चाहिँ यो चिन्ताको कारण अरू होइन, तपाईहरू नै हो भनेर भनिराखेका छन्। अरू त अरू नेपाली कङ्ग्रेसकै महामन्त्री गगन थापाले जब नेताहरू बैठक बसे त्यसपछि उनले ट्विट गरेका छन्, यो समस्याको जड तपाईहरू हो, तपाईहरूले छाडिदिनुस्, हामी थाम्छौँ, हामी थेक्छौँ र यो समस्या हटेर जान्छ भनेर। जब पार्टीकै नेताहरूले यसरी तोकेर शीर्ष नेताहरूलाई औँला ठडाइराखेका छन् भने शीर्ष नेताहरूले ध्यानपूर्वक सोच्नु पर्दछ, हामी कतै बाधक भयौँ कि, हामीले गर्दा कतै यो समस्या पो भयो कि भनेर। तर उनीहरू त्यसरी सोचिराखेका छैनन्। बरु यो सिरिज अफ बैठक गरिराख्नुपर्छ, लगातार निरन्तर, र प्रश्न गर्नेहरूलाई प्रतिकार गर्नुपर्छ भन्ने एक सूत्रीय धारणा बनाएर उनीहरू निस्केका छन्। बैठकको आह्वान गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुलकित छन्, खुसी छन्। सबै पक्ष, सत्ता पक्ष, विपक्ष गणतन्त्रको पक्षमा रहेछन्, हामी एकै ठाउँमा आइपुगेका छौँ भनेर उनी खुसी व्यक्त गरिराखेका छन्।
यो आफ्नो प्रकारको एउटा अलि विशेष बैठक नै हो यो। हिजो नेपालको यो आधुनिक राजनीतिक इतिहासका सन्दर्भमा देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको सामान्य समीक्षात्मक बैठक थियो। र यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो। र यो बैठकको आयोजना यो त प्रारम्भिक पहिलोचोटि भयो।
यसलाई निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरा पनि सबै नेताहरूको समर्थन।
प्रधानमन्त्री जसले यो बैठक डाके उनी खुसी छन्। यो सरकार र यो गठबन्धनमा रहेका दलहरू पनि खुसी छन्, हामी सबै एकै भएछौँ भनेर उनीहरू गणतन्त्रमाथि चुनौती आयो भनिराखेका छन्। खासमा अहिले जब दुर्गा प्रसाईहरूले प्रश्न उठाउँदै नेताहरूमाथि आरोप लगाउन थाले र यसले सञ्जालमा एउटा राम्रै मार्केट लियो, त्यसपछि नेताहरू निकै धेरै अत्तालिएको यो बैठकबाट बुझ्न सकिन्छ। खासमा आम राजनीतिक दलहरूमाथि आम मानिसहरूको जुन भरोसा थियो टुटेको रहेछ। अहिले सानो आवाज कुनै पनि कुनाबाट उठ्दाखेरि गणतन्त्र पक्षधरहरू लुगी काम्नु पर्ने स्थिति नत्र बन्ने थिएन। अहिले काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलका नेताहरूले यसै गरी छिट्टै कोठा कोठामा बैठक गरिहाल्ने बेला किन आएको छ? किन उनीहरूमाथि अविश्वास भएको छ? किन उनीहरूको कुरा मानिसले पत्याइराखेका छैनन्? यो कुरा बुझ्न जरुरी रहेको छ। तर यो गठबन्धनमा रहेका, यो बैठकमा रहेका नेताहरू चाहिँ विपक्षीले के भन्छ र एउटै यात्रामा जाँदाखेरि हिजो कति काम गरियो, अहिलेसम्मका कामहरू कति भए, यो समीक्षा हामीले गरेका हौँ भनेर उनीहरू ठाकछोप गर्दैछन्। मूल कुरा चाहिँ गणतन्त्रमाथि चुनौती आयो भन्दैछन्। चुनौती कहाँबाट आयो? चुनौती कसले दियो? चुनौतीको सामना गर्न सक्ने क्षमता यी नेताहरूले राख्छन् कि राख्दैनन्? यो आजको ठूलो सवाल रहेको छ।
सर्वदलीय बैठक बेला बखत हुने नै गर्छ, त्यो हुनु पनि पर्छ, किनभने कतिपय राष्ट्रिय मुद्दाहरू छन्, त्यसमा चाहिँ सामूहिक रूपमा सबै दलहरू सबै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ र विपक्षी दलको कुरा पनि हाम्रा बारेमा पनि जुन सरकारको बारेमा पनि उहाँहरूको चाहिँ आफ्नो भनाइ हुन्छ। खालि सार्वजनिक ठाउँबाट मात्रै सुनेर भएन नि, प्रत्यक्ष रूपमा पनि सुन्नुपर्ने आवश्यकता हुन्छ र अत्यन्त सौहार्दपूर्ण चाहिँ छलफल भयो। यो शान्ति प्रक्रिया चाहिँ चाँडै टुङ्ग्याउने कुरामा एकमत छ। यो लोकतान्त्रिक मूल्य र मान्यता, यो संविधानले जुन लामो सङ्घर्षबाट यो संविधान बनेको त्यसलाई रक्षा गर्ने कुराहरू, संस्थागत गर्ने कुराहरू र राष्ट्रिय मुद्दामा महत्त्वपूर्ण मुद्दाहरूमा सँगै अगाडि बढ्ने एउटा साझा धारणा बनाउने कुराहरूमै छलफल भयो र यी कुराहरूमा चाहिँ सबै नेताहरूको चाहिँ एकमत रह्यो। यो त्रास कहीँबाट पनि छैन, त्यो चाहिँ बाहिर चाहिँ प्रचारमा चाहिँ बढाइ चढाइ आएका कुराहरू हुन्, त्रासको कुरा छैन। लामो सङ्घर्षबाट यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित यो सङ्घीय लोकतान्त्रिक व्यवस्था यो संविधानले चाहिँ सुनिश्चित गरेको छ र यसले चाहिँ सम्पूर्ण अधिकार, जनताका अधिकारहरू चाहिँ सुनिश्चित गरेको छ र यही यो जुन व्यवस्था र प्रणालीको विरोध गर्नेहरूले पनि यो प्रणालीले दिएको जुन चाहिँ अधिकार छ त्यो कारणले चाहिँ त्यो चाहिँ उपयोग गर्न पाइरहेको अवस्था हो। यो सबैका लागि हो। त्यसो हुनाले यो चाहिँ अधिकारबाट कोही वञ्चित हुन चाहन्छ? यत्रो चाहिँ उपलब्धि, परिवर्तन, समावेशिता जुन चाहिँ सुनिश्चित भएको छ त्यो उपलब्धिलाई फेरि चाहिँ निस्तेज गर्ने कुरा कसैले चाहिँ स्वीकार गर्न सक्दछ? त्यसकारण अहिले अब सामाजिक सञ्जालमा कतिपय अराजक उच्छृङ्खल प्रवृत्तिहरू पनि छन्। त्यसलाई चाहिँ सरकारले अब एउटा अधिकार सुनिश्चित गर्ने कुरामा सरकार सधैँ एक ठाउँमा छ। निर्वाध रूपमा हरेक नागरिकले आफ्नो कुराहरू चाहिँ राख्न पाउनु पर्दछ, तर त्यसलाई दुरुपयोग गर्ने उच्छृङ्खल कुराहरू चाहिँ, आधारहीन कुराहरू, प्रमाणहीन कुराहरू र गाली गलोज, उच्छृङ्खलता, होइन, अश्लीलता, यी प्रवृत्तिहरू चाहिँ उपयुक्त होइनन् भन्ने कुराहरू पनि त्यहाँ उठे।
नियन्त्रण गर्ने कुरो, नियन्त्रण गर्ने।
अहिले चाहिँ यो के गर्ने भन्ने कुराहरू चाहिँ आएको छैन।
गणतन्त्रमाथि प्रश्न उठेको, गणतान्त्रिक नेताहरूमाथि औँला ठडाएको सत्ता पक्षका नेताहरूको मात्र होइन, विपक्षका नेताहरूको पनि भनाइरहेको छ। विपक्षी दलका नेता अध्यक्ष केपी शर्मा ओलीलाई दुर्गा प्रसाईले प्रश्न गरिदिए, ठुलै प्रश्नको घेरामै हालिदिए र अब उनी यो प्रश्नको उत्तर दिँदै हिँड्नु परेको छ। हिजो आफ्नै पार्टीको केन्द्रीय सदस्य बनाएको अनि नातामा मेरो हजुरबुवा भन्दै हिँडेका नाति केटोले जब ठुलै प्रश्न उठाइदिए, अहिले एमाले र केपी ओली रक्षात्मक स्थितिमा पुगेका छन्। उनीहरू यस कारणले सामाजिक सञ्जाल मार्फत नेताहरूलाई बदनाम गर्नेहरूलाई यत्तिकै छाड्न हुन्न भन्ने ठाउँमा पुग्न थालेका छन्। यो कुरा एउटा नेतालाई जसमाथि आरोप लागेको छ उसले भन्नु स्वाभाविक नै हो, तर प्रश्नै नउठ्ने गरी काम गर्नु पर्ने हो कि होइन, यो कुरा चाहिँ उनीहरूले सोचेका छैनन्, उत्तर पनि दिएका छैनन्। यदि गणतन्त्रमाथि प्रश्न उठेको छ र गणतन्त्र खतरामा यदि कसै गरी छ भनेदेखि धेरै मानिसहरूले भनेकै छन् अहिलेकै नेताहरूको कारणले छ भनेर। किनभने राजा चाहिन्छ, राज संस्था चाहिन्छ भन्नेहरूसँग अहिले पनि त्यस्तो सर्वस्वीकार्य नेता देखिएको छैन जसले गर्दा भोलि नै पर्सि नै राजा फर्किने स्थिति बनोस्। उनीहरू यो दुःखमा छन्, तर गणतान्त्रिक नेताहरूको दुःख बेग्लै प्रकारको छ। हामीमाथि चुनौती आउन आँट्यो, हाम्रो सत्ता विप्लव हुने हो कि हामीलाई खतरा हुने हो कि, उनीहरू यो खतरा देखिराखेका छन्। त्यसकारण एक ठाउँमा बसेर गणतन्त्रमाथि धावा बोल्नेहरूलाई भन्दै प्रतिकारको भाषा उनीहरू बोलिराखेका छन्। यो प्रतिकारको भाषा बोलेर धम्की दिन सकिन्छ, चेतावनी दिन सकिन्छ, सर्वस्वीकार्यता चाहिँ कसरी हासिल गर्न सकिन्छ? विपक्षी दलकै नेताहरू अब यो कुरालाई नियन्त्रण गर्नुपर्छ भन्छन्, तर गर्ने कसरी त?
सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष गरी 12 बुँदे समझदारी निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक पार्टीहरू, त्यो 12 बुँदे समझदारीमा हस्ताक्षर गर्ने राजनीतिक पार्टीहरूको बिचमा केही समसामयिक राजनीतिक परिस्थितिको विषयमा, विद्यमान मुलुकका कतिपय पक्षहरूका सन्दर्भमा उहाँले हामीहरूलाई बोलाउनु भयो। त्यसमा गम्भीरताका साथ छलफल भयो, विभिन्न कोणहरूबाट भयो। हामीले पनि सरकारका कतिपय अकर्मण्यताका कारणले गर्दा मुलुकमा छाडातन्त्र मौलाइरहेको छ, विद्यमान शासकीय प्रबन्धहरूमाथि अनेकौँ खालको चुनौती सिर्जना हुने काम भइरहेको छ, गृह प्रशासन कमजोर भएको, मुख दर्शक भएको, दिनदहाडे विभिन्न खालका जघन्य प्रकृतिका चाहिँ हिंसात्मक घटनाहरू अगाडि बढिरहेका छन्। यी तमाम पक्षमा विशेष गरी शान्ति, हाम्रो संविधान, विद्यमान व्यवस्था जसरी एकपछि अर्को चाहिँ जनतामा निराशाजनक प्रस्तुतिहरू भइरहेको छ, भड्काउने कपोलकल्पित मिथ्या जुन प्रकारका प्रक्रियाहरू चलिरहेको छ, यो पक्षमा पनि हामीले हाम्रो तहबाट सुझाव राख्यौँ, सरकारको ध्यानाकर्षण गरायौँ। अन्य दलहरूले पनि, विशेष गरी नेपाली काङ्ग्रेसको सभापतिजीले पनि र अन्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी, बाबुराम भट्टराईजी लगायतका नेतृत्वहरूले पनि आफ्नो आफ्नो तहबाट विषयहरू राख्नुभयो र आम रूपमा मुलुकको शान्तिको लागि संविधान व्यवस्थाप्रति जसरी जनस्तरबाट नकारात्मक भ्रामक टिप्पणीहरू गराउने गर्ने खेती भइरहेको छ र सामाजिक सञ्जाललाई जसरी दुरुपयोग गर्न खोजिएको छ, यसको बारेमा पनि केही विषयहरू छलफल भयो र साथसाथै हामीले सङ्क्रमणकालीन न्यायलाई छिटो टुङ्ग्याउनका लागि पनि पहलकदमी लिनका लागि सरकारले आवश्यक वातावरण बनाउनु पर्छ, यो भन्ने कुरा पनि हामीले त्यहाँ राख्यौँ।
मसी मुख्यतया
यिनै विषयहरूमा केन्द्रित भयो।
त्रास चाहिँ के रहेछ त्यो
होइन, विशेष गरी सरकार, हामीले बुझेकै छौँ, सरकारले ठिक ढङ्गले डेलिभरी दिन सकेको छैन।
शान्ति प्रक्रियाको?
सरकारले डेलिभरी दिन नसक्दाखेरि जनतामा निराशा भयो। अर्थतन्त्र डामाडोल अवस्थामा छ, रेमिटेन्सको भरमा अर्थतन्त्र टिकिरहेको छ, चालु खर्च थेग्नका लागि ऋण लिनुपर्ने अवस्थामा पुगेको छ, खेतबारी बाँझो छ, खाद्यान्न सारा चाहिँ आयात गर्नुपर्ने अवस्था छ। यी तमाम पक्षले गर्दा सरकारले आफूलाई पनि काहीँ न काहीँ असुरक्षित महसुस गरेको छ। यो यथार्थ हो, किनभने डेलिभरी दिन नसकेपछि सरकारले आफूलाई असुरक्षित महसुस गर्नु स्वाभाविक हो। तर सरकार असुरक्षित हुने कुरा सामान्य कुरा हो लोकतन्त्रमा, तर सरकारको जुन अकर्मण्यता छ, जुन खालको नालायकीपन छ र सरकार जनतालाई डेलिभरी दिन नसक्ने जुन उसको अयोग्यता छ, त्यसले गर्दा चाहिँ जनतामा निराशा आउने, त्यो निराशा प्रकारान्तरमा डेमोक्रेसीमाथि, हाम्रो विद्यमान शासकीय प्रबन्धमाथि जसरी जोडिन थाल्यो, यस विरुद्धमा जसरी उभिन थाल्यो, यो चिन्ता हामीले जाहेर गऱ्यौँ र सरकारलाई मजबुत ढङ्गबाट अगाडि बढ्नका लागि भन्यौँ। यति कुरा आम रूपमा भयो।
नेताहरूलाई लागेको छ विरोधका स्वरहरू नआउन्, नेताहरूलाई लागेको छ हामीमाथि चुनौती नउठोस्, नेताहरूलाई यो पनि लागेको छ हामीमाथि चोर औँला नठड्याउन्। सत्ताको एउटा स्वभाव हुन्छ आलोचना नसहने, सत्ताको एउटा अर्को पनि स्वभाव हुन्छ कसैले पनि चुनौती नदियोस्, चुनौती उनीहरू सुन्न चाहँदैनन्। उनीहरू मिठा भाषा, उनीहरू आफूले गरेको काममा होमा हो भन्ने पंक्ति मात्रै देख्न चाहन्छन्, सुन्न चाहन्छन्। सूचना संयन्त्रको जालो नै त्यस्तो हुन्छ, उनीहरूको कानसम्म आइपुग्दा तिता कुरा पनि मिठा भएर आइसकेका हुन्छन्। धेरै तिता कुरा गर्नेहरू कोठाभन्दा बाहिरै पर्छन्, भित्र आउन सक्ने उनीहरूको क्षमता नै रहँदैन। त्यो सत्ताको नेचर राजनीतिक दलका नेताहरूले नबुझेका होइनन्, तर सत्ताको मात उन्माद यति धेरै हुन्छ त्यो रक्सीको भन्दा पनि कडा हुन्छ। त्यही प्रकारको उन्माद अहिले दलका नेताहरूमा देखिएको छ। अहिले दलका नेतालाई उनकै दलका दोस्रो पुस्ताका नेताहरूले किन चुनौती दिइराखेका छन्, किन रवि लामिछाने, किन गगन थापाहरूले प्रश्न गरिराखेका छन्, यो प्रश्नको उत्तर उनीहरूले कसरी दिने हो चित्तबुझ्दो ढङ्गबाट सोचिराखेका छैनन्। तर खतरा आयो, खतरा हुन सक्छ, यदा कदा यी शब्दहरू प्रयोग गर्दै हामी एक भएर उभिन्छौँ भनेर बारम्बार मुट्ठी कसेर भन्नुले उनीहरू भित्रैबाट थर्कमान भएछन् भन्ने कुरा यहीबाट पनि बुझ्न सकिन्छ।
यो बैठक चाहिँ हाम्रो 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभाबाट संविधान लेखनका पक्षधर परिवर्तनकारी राजनीतिक दलहरूको नेताहरूको बैठक थियो यो। हामी 12 बुँदे समझदारीबाट 19 दिने आन्दोलन गऱ्यौँ अनि विस्तृत शान्ति सम्झौता मार्फत संविधान सभाबाट संविधान र गणतन्त्रमा जाने निर्णय पनि गऱ्यौँ। दुईचोटि गरेर संविधान सभाबाट संविधान लेख्यौँ र त्यसको कार्यान्वयन गरेर हामी दुईचोटि 74 र 79 गरेर निर्वाचन पनि गरिसक्यौँ। त्यसैले यो यसको पनि मतलब आवधिक हिसाबले समीक्षा गर्नुपर्छ, उठेका कुराहरूको जवाफ दिनुपर्छ भन्ने ढङ्गबाट छलफल भएको र हाम्रो पार्टीका अध्यक्षले यो आयोजना गर्नुभएको थियो। तिनै दलका शीर्ष नेताहरूले आफू सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पक्षधर भएको, खास गरेर गणतन्त्र र मतलब उसमा लोकतन्त्रको पक्षमा चाहिँ प्रतिबद्ध भएको, यदा कदा छिटफुट पानीको फोका जस्तो विभिन्न कोणबाट देखा परेका पर्न खोजेका जे प्रहारहरू छन् त्यसको मिलेर प्रतिवाद गर्ने भन्ने सर्वसम्मत सबैको अभिव्यक्तिबाट निष्कर्षमा पुगेको छ। होइन, कस्तो होइन, लडेर ल्याएका मान्छेहरू, जीवनभरि लडेका, परिवर्तनको नेतृत्व गरेका नेताहरू त्यसको पक्षमा हामी पुरा प्रतिबद्ध छौँ र त्यसको रक्षा र विकास गर्ने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। राजनीतिक परिवर्तनको सापेक्षतामा अझै आर्थिक विकास भएको छैन, जसले जनतामा केही असन्तुष्टि छ। त्यसैले अब छिटै प्रधानमन्त्रीले फेरि एउटा आर्थिक प्रकारको बृहत एउटा यस्तो भेलाको आयोजना गर्ने, विज्ञ विशेषज्ञ, सरकारका निकायहरू, राजनीतिक दलका शीर्ष नेताहरू बसेर अहिलेको आर्थिक स्थितिको यथार्थ चित्रण पनि प्रस्तुत गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुराको एउटा निष्कर्षमा पनि पुग्ने अर्को बैठक आह्वान गर्छु भन्नुभएको छ।
खासमा गणतान्त्रिक नेताहरू थर्कमान हुनुको पछाडि पार्टीभित्रैबाट पनि उनीहरूलाई चुनौती आउन थालेको छ। पार्टीभित्रकै एउटा पङ्क्तिले नेपाली कङ्ग्रेसको, नेकपा एमालेको, माओवादी केन्द्रको त्यो पङ्क्तिले पार्टीका नेताहरू चलेको ढाँचा, नाप नक्सा मन पराएको छैन। काङ्ग्रेसका एउटा तब्काले हिन्दू राज्य हुनुपर्छ भनिराखेको छ, संवैधानिक राज संस्था चाहिन्छ भनिराखेको छ। नेकपा एमालेको एउटा तब्काले यो प्रदेशको संरचना कामै छैन भनिराखेको छ, चुनाव प्रणाली यो ठिक छैन भनिराखेको छ। अर्थात् संविधानमाथि काङ्ग्रेसका एउटा पङ्क्ति, एमालेको एउटा पङ्क्तिले चुनौती दिइराखेको छ। माओवादीमा त्यसरी मुखरित भएर संविधानमाथि चुनौती दिएको देखिन्न, तर पार्टी नेतृत्वले आम मानिसहरूको, पार्टीकै आम कार्यकर्ताको भावना सम्बोधन गर्न सकेन भनेर चाहिँ बारम्बार भनिरहेका छन्, बोल्न थालेका छन्। यो ठुलै चुनौती हो उनीहरूको लागि। यस्तो बेलामा राजा चाहिन्छ भन्ने एउटा तब्का छ, हामी आन्दोलन र अभियान चलाउँछौँ भन्ने अर्को तब्का छ। यो झन्डा र अलिकति जुलुसले नेताहरू तर्सिएको यही बैठकबाट बुझ्न सकिन्छ। काङ्ग्रेसकै एकजना नेता जो फरक मत राख्छन्, उनी भन्दैछन् हिजो पञ्चायतको अन्तिम कालखण्डमा जब बहुदलवादीहरू एकत्रित भएका थिए, सङ्गठित हुँदै थिए, त्यसपछि पञ्चायत त्रसित भएको थियो। यसै गरी कोठे बैठक गरेर पञ्चायतले त्यति बेलाको बहुदलवादी दलहरूलाई प्रतिकार गर्छौँ भनेको थियो र त्यो प्रतिकार र यो प्रतिकार उस्तै प्रकारको हो। उनीहरू अब तीखो टिप्पणी गर्न थालिसकेका छन्। यो नेपाल चाहिँ नि फर्कौँ भन्नको लागि अथवा संवैधानिक राज संस्थामा फर्कौँ अथवा हिन्दू धर्ममा फर्कौँ अथवा भनेर भन्नको लागि काङ्ग्रेसले मात्र त डिसाइड गरेर हुँदैन नि त। ठुलो कम्युनिस्ट फोर्स छ नि त, माओवादी छ, एमाले छ।
होइन, काङ्ग्रेसले डिसाइड गर्दा अहिले हेर्नुहोस्, यो देश त खतम भयो, व्यक्तिहरू जसरी यो परिवर्तन अब परिवर्तन मुद्दा खतरा पऱ्यो भनेर ती नेता सत्तामा बसेकाले हाउले देखाए तापनि एमालेका पनि माओवादीका पनि अरू पार्टीका दलहरूका पनि व्यक्तिगत रूपमा यस तपाईँहरूसँग भेट्यो भने तपाईँको हिन्दू मुद्दा कहाँ हो त्यो जाग्नु पर्यो। हामीले त बोल्न मिल्छ यो अब देश बचाउने मुद्दा त्यही हो, काङ्ग्रेस बचाउने मुद्दा त्यही हो पनि भन्छन्। अब परिवर्तनको मुद्दा सुद्धा होइन, अब संविधानको चिन्ता गर्ने, अब देशको चिन्ता गर्ने बेला आयो।
तर मान्छन् त प्रचण्डले, मान्छन् त ओलीले।
काहीँ न काहीँ राज संस्था तिनले मानेर मान्दैनन् भने अहिले त यिनको हैसियत त के भयो त? हिजो पञ्चायतको अन्तिम अवस्थाको जस्तै हेर्नुहोस् त, पञ्चायतको यही बेला हामी प्रजातन्त्रलाई आन्दोलन गर्दा गणेश मानज्यू घरमा चाहिँ त्यत्रो सम्मेलन भइरहँदाखेरि राष्ट्रिय स्तरमा तपाईँको चाहिँ यो अराष्ट्रिय तत्त्वहरू भनेर हामीलाई चाहिँ तपाईँ प्रतिकार समिति, माथि पनि प्रतिकार समिति थियो, जिल्ला जिल्ला प्रतिकार, गाउँ गाउँ प्रतिकार। अब प्रतिकार हिजो यिनीहरूले त्यही शब्द प्रयोग गरे, प्रतिकार गर्ने भनेको छ। भनेपछि हिजोको पञ्चको पोजिसनमा अहिलेका चाहिँ काङ्ग्रेस कम्युनिस्ट यो सत्ताधारी हिजोको परिवर्तनकारीहरू पुगेका छन्। अहिले एउटा झिल्को आगो काहीँ सल्क्यो परालमा चाहिँ एउटा सलाइको लागि सारा दग्ध गर्छ। एउटा लिडरसिप खोजिरहेको छ, कुनै पनि बेला काहीँ पनि एउटा आगो झिल्को हुनसक्छ, यी सबै जेलमा जान सक्छन् र एउटा कुनै पनि घटना भएन भने चाहिँ यी शक्तिले त मैले अघि नै भने यही बाटोमा गएर यही संविधानलाई जस्ताको जस्तै भयो, सतीदेवी मरेको लासलाई महादेवजीले बोकिया जस्तै गरी यो संविधानलाई काखी च्यापेर देश पनि बच्दैन, प्रजातन्त्रको कुरै नगर्नुहोस्।
गणतन्त्र सुरक्षित कसरी हुन्छ, गणतन्त्र सुरक्षित कसले गर्ने, यो लोकतन्त्रको उन्नत व्यवस्था हो। तर यो पनि असुरक्षित छ भनेर यदि नेताहरू भन्छन् र उनीहरूलाई लाग्छ भने यो असुरक्षा कसबाट छ बुझ्नुपर्छ। कि गगन थापाले भने चाहिँ तपाईहरूबाटै छ असुरक्षा, यो कुरालाई उनीहरूले स्वीकार गर्नुपर्दछ कि उनीहरूले साँच्चै हामीभन्दा राज संस्थावादीहरू बलिया भएछन्, यो कुरा मान्नुपर्दछ। यदि त्यसो हो भनेदेखि अहिलेका शीर्ष नेताहरूले आफूलाई पछि हटाउनुपर्छ कि गणतन्त्र त सुरक्षित छ तर हामीमाथि प्रश्न उठेको छ भन्ने हो भने पार्टीभित्रकै युवा पुस्ताहरू जो आकर्षक छन्, जसका कुरा सुनिन्छन्, जसलाई मानिसहरूले पत्याएका छन्, तिनलाई नेतृत्वमा ल्याउनुपर्छ, जुन कुरा गगन थापाले सार्वजनिक रूपमै मागेको देखियो। अन्यथा उनीहरूले हामी नसक्ने भएछौँ, युवा हुन् या पुरानो पुस्ताका, जसले जेसुकै भने पनि यो गणतन्त्रको धरोहर थेग्न सकिन्न, यसको मूल खाँबो नै एकदमै कमजोर भयो, मक्कियो भन्ने उनीहरूलाई लागेको हो भने एउटै विकल्प छ, छाडेर हिँड्ने। कुन अवस्था, कुन मानसिकता, कुन मनोदशामा गणतन्त्रवादी नेताहरू रहेका हुन्, यो कुरा उनीहरूले बुझ्न जरुरी छ, यो कुरा उनीहरूले बुझाउन पनि जरुरी रहेको छ। तर आम मानिसहरूले बुझ्दा चाहिँ नेताहरू अलोकप्रिय छन्, भ्रष्ट छन्, यिनीहरूले जनताको सेवा गर्दैनन्, यिनीहरूले पार्टीभित्र रिगल ढकालहरू जन्माएका छन्, तिनीहरूबाटै शासन गर्न खोजिराखेका छन्। यो आम भाष्य हो, यही भाष्य उनीहरूले निर्माण गरेका छन्, यही कुरा उनीहरूले बुझेका छन्, जसले गर्दा शीर्ष नेताहरूले जतिसुकै लोलोपोतो गरेर बोले पनि तिनका कुरालाई कसैले पत्याएको छैन, कसैले पत्याउने लक्षण पनि देखिएको छैन। यो कुरा जति छिटो शीर्ष नेतृत्वले बुझ्छ त्यति छिटो दुःखका कारण छन्, दुःखका समाधान पनि छन् भनेर बुद्धले भने जस्तै यसका समाधान छिट्टै भेटिनेछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।